नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। साझाबाट ब्याज सहित 3 अर्ब फिर्ता लिने मन्त्री परिषदको निर्णय अवैध। सेयर लगानीको रकम बिक्री गरेपछि मात्र आउँछ पैसा, कसरी दिने सरकारलाई नै सोध्न साझा सहकारीका अध्यक्ष दीक्षितको भनाई। एक महिनापछि नेपाली कंग्रेसभित्रको विवाद अन्त्य। चौधौं महाधिवेशन 2077 फागुनमा गर्ने पूर्व निर्णयलाई अनुमोदन। नेविसंघमा 7 महामन्त्री हुने। प्रहरीकै एसएसपी माथि 3 महिला प्रहरीलाई यौन शोषण गरेको आरोप। 1.5 वर्षदेखि दराजमै थन्कियो उजुरी। प्रहरी निरीक्षणालय भन्छ यस्ता उजुरी धेरै आउँछन्, अहिले यतिमै राख्नु। पाँचौं आरबीबी एनबीए राष्ट्रिय क्लब महिला भलिबलको उपाधि एपीएफलाई न्यू डायमन्ड क्लब 3-1 ले पराजित। प्रतिभा माली घाइते हुँदा न्यू डायमन्डलाई कठिन। र शक्तिशाली सिया धर्मगुरु मुक्तादा अल सद्रको आह्वानमा अमेरिकी सेना फिर्ताको माग गर्दै हजारौं इराकी सडकमा। अमेरिकी दूतावास भएको ग्रीन जोन क्षेत्रमा समेत विशेष सुरक्षा सतर्कता। अब समाचार विस्तारमा। सरकारले 300 विद्युतीय बस खरिद गर्न साझा यातायात सहकारी संस्था लिमिटेडलाई दिएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने भन्दै गरेको निर्णय नै अवैध भएको खुलासा भएको छ। सरकारले 2075 पुस 9 गतेको मन्त्री परिषद मार्फत 300 विद्युतीय बस खरिद गर्ने निर्णय गरेको थियो। उक्त निर्णय गरेको झण्डै 6 महिनापछि सरकारले विद्युतीय बस खरिदको जिम्मा साझालाई दिने निर्णय गरेको थियो। सरकारले 300 थान नयाँ विद्युतीय बस खरिद गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत साझा यातायात सहकारी संस्था लिमिटेडलाई 3 अर्ब रुपैयाँ नेपाल सरकारको सेयर लगानीका रूपमा उपलब्ध गराउने निर्णय गरेको थियो। साझाले सरकारलाई 3 अर्ब रुपैयाँको सेयर धनी प्रमाणपत्र उपलब्ध गराइसकेको छ। सेयरमा लगानी गरिएको पैसा सेयर बिक्री गरेपछि मात्र पाइन्छ। यस विषयमा साझा सहकारीका अध्यक्ष कनकमणि दीक्षितले सरकारले आफूहरूसँग कुनै सल्लाह नगरेको बताए। उनले सरकारको निर्णयमा ब्याजसहित पैसा फिर्ता लिने कुरा लेखिएका बारे थाहा नभएको समेत जानकारी दिए। उनले पैसा सेयर बेचेर दिने वा कसरी दिने भन्ने कुराको जवाफ आफूसँग नभएको समेत बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी आवश्यक संशोधन सहित पारित हुने बताएका छन्। नवलपुरमा भएको अगुवा कार्यकर्ता प्रशिक्षणमा बोल्दै अध्यक्ष प्रचण्डले नेपालको हित हुने गरी एमसीसीका प्रावधान परिमार्जन हुने बताए। अमेरिकासँग थप छलफल गरी कतिपय प्रावधानमा संशोधन हुने गरी अघि बढ्ने उनले प्रस्ट्याए। अफ्रिका र दक्षिण एसियामा एमसीसी परियोजना लागू भइसकेको जनाउँदै उनले सैन्य सहकार्यका लागि इन्डो प्यासिफिक जोडिएकाले नेपालमा पनि आशंका थपिएको बताएका छन्। नेपाली कंग्रेसका शीर्ष नेताहरूको बैठक विवादित मुद्दामा सहमतिसहित टुङ्गिएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको शीर्ष नेताहरूको बैठकले चौधौं महाधिवेशन 2077 फागुनमा गर्ने पूर्व निर्णयलाई अनुमोदन गरेको छ। पुस 11मा बसेको केन्द्रीय समिति बैठकले बहुमतका आधारमा निर्णय गरेपछि संस्थापन इतर समूह देउवा खेमासँग रुष्ट बनेको थियो। विवाद अन्त्यका लागि सभापति देउवा निवासमा बसेको बैठकले महाधिवेशन कार्यतालिका संशोधन र भातृ संस्थाका विषयमा सहमति पहिल्याएको हो। यसअघि पारित निर्णयलाई संशोधन गर्ने गरी नेताहरूबीच सहमति भएको छ। तल्लो तहका अधिवेशनहरू अघि सार्ने गरी नेताहरूबीच सहमति बनेको बैठकमा सहभागी केन्द्रीय सदस्य रमेश लेखकले बताए। विधानका धारा निलम्बनको पारित निर्णयलाई संशोधन सहित महामन्त्रीले सोमबारको केन्द्रीय समिति बैठकमा प्रस्ताव लैजाने सहमति भएको छ। गत माघदेखि नेतृत्वविहीन नेपाल विद्यार्थी संघमा सभापति देउवाले अध्यक्ष राख्ने गरी 7 महामन्त्री सहितको नयाँ कार्य समिति आउने भएको छ। तदर्थ समिति 32 वर्ष माथिबाट हुने गरी सहमति जुटेको छ। नेता लेखकले अर्को भातृ संस्था तरुण दलको 4 सदस्यीय वर्तमान कार्य समितिलाई नै निरन्तरता दिइने बताएका छन्। नेपाल वायुसेवा निगमका 22 पाइलटले सेवा सुविधाको माग गर्दै राजीनामा दिने चेतावनी सहितको पत्र निगमलाई बुझाएका छन्। निगमको अन्तर्राष्ट्रिय उडानका 40 मध्ये पाइलट र को पाइलट गरी 22 जनाले बिहिबार पत्र निगमलाई बुझाएका हुन्। निगमको 60 वर्ष इतिहासमा पहिलो पटक यति धेरै पाइलटले सामूहिक राजीनामा दिने चेतावनी सहितको पत्र बुझाएका हुन्। विदेशी र नेपाली पाइलट बीच सेवा सुविधामा चरम विभेद गरिएको भन्दै उनीहरूले निगमका निमित्त कार्यकारी अध्यक्ष गणेश बहादुर चन्दलाई पत्र बुझाएका हुन्। व्यवस्थापनका कारण निगम धराशयी भएको उनीहरूको आरोप छ। 3 महिनासम्म व्यवस्थापन पक्षले आफ्ना मागको सुनवाई नगरे उनीहरूले सामूहिक राजीनामा गर्ने बताएका छन्। उनीहरूको राजीनामा स्वीकृत भए निगमको अन्तर्राष्ट्रिय उडान पूर्ण रूपमा बन्द हुनेछ। निगमका निमित्त कार्यकारी अध्यक्ष चन्दले व्यवस्थापनको कमजोरी र सुविधाका विषयमा विभेद गरेको भनेर पत्र आएको बताएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सांसद अग्नि सापकोटालाई सभामुख बनाउन लागेको भन्दै राष्ट्रपतिका राजनीतिक सल्लाहकार सुशील प्याकुरेलले राजीनामा दिएका छन्। द्वन्द्वकालीन मुद्दा खेपिरहेका सापकोटालाई सभामुख बनाउन लागेको भन्दै त्यसप्रति असन्तुष्टि जनाएर उनले शुक्रबार राष्ट्रपति समक्ष राजीनामा दिएका हुन्। कानुनी सर्वोच्चताको अक्षरंश कार्यान्वयनका लागि सक्रिय हुन आफूले राजीनामा दिएको प्याकुरेलले बताएका छन्। उनले मानव अधिकार र सामाजिक न्यायको निशर्त र पूर्ण सम्मान गर्ने राष्ट्रका रूपमा अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि बनाउन आवश्यक रहेको समेत बताएका छन्। मानव अधिकार क्षेत्रका क्रियाशील प्याकुरेल 9 चैत 2074मा राष्ट्रपतिका राजनीतिक सल्लाहकार नियुक्त भएका थिए। उनले काभ्रेका अर्जुन लामा हत्याको अभियोग लागेका सांसद सापकोटामाथि अनुसन्धान गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट हालेका थिए। प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाका एसएसपी राकेश सिंह विरुद्ध यौन शोषणको आरोप लागेको छ। पदीय दुरुपयोग गर्दै एसएसपी सिंहले अहिलेसम्म 3 जना महिला प्रहरीमाथि यौन शोषण गरेको आरोप लागेको हो। पीडित महिलाले यौन शोषण भएपछि प्रधानमन्त्रीको सचिवालय सिंहदरबारमा यौन प्रस्ताव गरेको अडियो प्रमाणसहित उजुरी दिएकी थिइन्।
डराउनु पनि हुन्छ है।
खतम हुन्छ।
डामाडोल होइन?
डामाडोल होइन, खप्छ खप्छ भनेको।
ल ल, ठिकै छ, गर्दिनँ त्यस्तो। अनि कतिजना मान्छे छ सर हजुरहरू त्यहाँ?
यहाँ 45 जना हो, 40 जना।
उजुरीमा प्रयोगशालामा महिला कर्मचारीलाई ढोकेको रूपमा राख्न नपाउने व्यवस्था हुँदाहुँदै पनि महिला प्रहरीलाई ढोके राखेर शारीरिक सम्बन्ध राख्न करकाप गर्दै आएको र नमानेमा सरुवा गर्ने धम्की दिने गरेको उल्लेख थियो। प्रहरीका केन्द्रीय प्रवक्ता शैलेश थापा छेत्रीका अनुसार निवेदन छानबिनकै क्रममा छ। उक्त उजुरी आएका बेला प्रहरी निरीक्षणालयमा डीआईजी मनोज नेउपाने थिए। तर डीआईजी नेउपानेले यस्ता उजुरी धेरै आउँछन्, अहिले यत्तिकै राख्नु भनेर पेन्डिङमा पठाए। नेउपानेले अहिलेसम्म सो फाइल खोल्न दिएका छैनन्। उनले सो फाइल कार्यालयको ड्रयरमा राखेर चाबी लगाएर हिँड्ने गरेका छन्। आरोपित सिंह अहिले बढुवा भएर एसएसपीको रूपमा सोही कार्यालयमा कार्यरत छन्। तर प्रधानमन्त्री कार्यालय हुँदै प्रहरी प्रधान कार्यालय पुगेको उक्त फाइल 16 महिना बितिसक्दा समेत छानबिनको दायरामा आउन सकेको छैन। कैलालीको बारवन साझेदारी वन व्यवस्थापन समितिमा व्यापक आर्थिक अनियमितताबारे प्रदेश मन्त्रालय र प्रदेश सभाको अर्थ तथा प्राकृतिक स्रोत उपसमितिको निष्कर्ष बाझिएको छ। उपसमितिले अनियमितता भएको निष्कर्ष निकाल्दै खाता रोक्का गर्न उद्योग पर्यटन तथा वातावरण मन्त्रालयलाई 2075 चैत 21मा निर्देशन दिएको थियो। समितिले थप अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढाउन दिएको निर्देशन अनुसार मन्त्रालयले अनुसन्धान पनि गर्यो, तर आर्थिक अनियमितता नभएको व्यवस्थापनमा मात्र कमजोरी देखिएको निष्कर्ष दियो। प्रदेशसभा समितिले 12 वनमा व्यापक आर्थिक अनियमितता भएको बताए पनि मन्त्रालयले तयार पारेको प्रतिवेदनमा आर्थिक अनियमिततालाई औल्याइएको छैन। मन्त्रालयले समूहको विधान, कार्ययोजना, विद्यमान नियम कानून परिधिभित्र रही कार्यहरू सुचारू गर्ने गरी खाता फुकुवा गरिनुपर्ने निर्णय गर्दै पुस 24 गते खाता फुकुवा गर्ने निर्णय समेत गरिसकेको छ। मन्त्रालयको समितिले तयार पारेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76मा 12 वनको आयव्यय 11,10,28,447 देखाइएको छ भने आर्थिक वर्ष 2074-75मा 10,53,31,480 उल्लेख छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। पाँचौं आरबीबी एनभीए राष्ट्रिय क्लब महिला भलिबलको फाइनलमा न्यू डायमन्ड क्लबलाई 3-1 हराउँदै सशस्त्र प्रहरीको एपीएफ क्लबले उपाधि जितेको छ। नेपाल भलिबल संघले आयोजना गरेको प्रतियोगितामा एपीएफले पहिलो सेट 25-23 जितेको थियो।
लगातार दोस्रो सेट एपीएफले 25-21ले जित्यो। तेस्रो सेटमा खेलमा फर्किएको न्यू डायमन्डले 25-23ले हराएको थियो। तेस्रो सेटमा न्यू डायमन्डकी महत्त्वपूर्ण खेलाडी प्रतिभा माली घाइते हुनाले चौथो सेटमा खेलमा फर्किन कठिन देखिएको थियो। एफएफले चौथो सेट 25-18ले जित्दै उपाधि आफ्नो पक्षमा पारेको हो। राष्ट्रिय महिला भलिबल टिममा समेत महत्त्वपूर्ण रहेकी प्रतिभाको घुँडामा चोट लागेपछि उनलाई तुरुन्तै अस्पताल लगिएको थियो। उनको चोटको अवस्था केही दिनमा थाहा हुने जानकारी अस्पतालले दिएको न्यू डायमन्डका प्रशिक्षक कुमार राईले जानकारी दिए। सेमिफाइनलमा न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई र एपीएफले नेपाल पुलिसलाई हराएका थिए। विजेता एपीएफले 2 लाख र उपविजेता न्यू डायमन्डले 1 लाख रुपैयाँ सहित ट्रफी पुरस्कार पाएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेना फिर्ता जानुपर्ने माग गर्दै इराकी नागरिकहरू विरोध र्यालीमा उत्रिएका छन्। शुक्रबार राजधानी बगदादमा र्यालीसहित उनीहरू विरोधमा उत्रिएका हुन्। शक्तिशाली सिया धर्मगुरु मुक्तादा अल सद्रको आह्वानमा उक्त र्याली निकालिएको हो। उनले यसलाई मिलियन म्यान मार्च नाम दिएका थिए। उक्त र्यालीमा कडा सुरक्षा व्यवस्था कायम गरिएको थियो भने अमेरिकी दूतावास भएको ग्रीन जोन क्षेत्रमा समेत विशेष सुरक्षा सतर्कता अपनाइएको थियो। अमेरिकाले इरानी सैन्य कमान्डर जनरल कासिम सुलेमानी र इरानी सहयोग भएका इराकी सैन्य कमान्डर अबु महदी अल मुहादिन्सको ड्रोन आक्रमण गरी हत्या गरेपछि इरानले धेरै पटक ग्रीन जोन क्षेत्रमा रकेट आक्रमण गरेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। साझाबाट ब्याज सहित 3 अर्ब फिर्ता लिने मन्त्री परिषदको निर्णय अवैध। सेयर लगानीको रकम बिक्री गरेपछि मात्र आउँछ पैसा, कसरी दिने सरकारलाई नै सोध्न साझा सहकारीका अध्यक्ष दीक्षितको भनाई। एक महिनापछि नेपाली कंग्रेसभित्रको विवाद अन्त्य। चौधौं महाधिवेशन 2077 फागुनमा गर्ने पूर्व निर्णयलाई अनुमोदन। नेविसंघमा 7 महामन्त्री हुने। प्रहरीकै एसएसपीमाथि 3 महिला प्रहरीलाई यौन शोषण गरेको आरोप। 1.5 वर्षदेखि दराजमै थन्कियो उजुरी। प्रहरी निरीक्षणालय भन्छ यस्ता उजुरी धेरै आउँछन्, अहिले यतिमै राख्नु। पाँचौं आरबीबी एनबीए राष्ट्रिय क्लब महिला भलिबलको उपाधि एपीएफलाई न्यू डायमन्ड क्लब 3-1ले पराजित। प्रतिभा माली घाइते हुँदा न्यू डायमन्डलाई कठिन। र शक्तिशाली सिया धर्मगुरु मुक्तादा अल सद्रको आह्वानमा अमेरिकी सेना फिर्ताको माग गर्दै हजारौं इराकी सडकमा। अमेरिकी दूतावास भएको ग्रीन जोन क्षेत्रमा समेत विशेष सुरक्षा सतर्कता। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।